तपाईँ चाहिँ कुलमान घिसिङको पार्टीमा किन नजानु भएको?
अझै पनि गलत भनेका छैन। अब त्यो मेरो विचारको कुरा हो नि त, कुलमान घिसिङको पार्टीमा जाने हो कि जस्तै भनौँ न रविको पार्टीमा जाने हो कि नजाने हो भन्ने चिज त त्यो मेरो एउटा भनौँ न कसैले जबरजस्ती छैन क्या।
तपाईँहरूको पार्टीले चाहिँ खास गरी कुलमान र उज्यालो नेपाललाई किन त्यति धेरै घृणा गर्नुभएको?
त त्यसरी भ्रमको खेती गरिरहेछ क्या तपाईँको, मान्छेले मिसयुज गरिरहेछ क्या, त्यो चिज चाहिँ एनालाइसिस गर्नु पर्यो।
कुलमान घिसिङले भ्रमको खेती गरिराखेको हो।
अनि भ्रमको होइन र उज्यालो नेपाल पार्टीको चाहिँ म चाहिँ त्यहाँ चाहिँ तपाईँको गेस्ट बनेर गएको भनेर कुलमान घिसिङ भन्नुहुन्छ, अनि कुलमान घिसिङको पार्टी चाहिँ उज्यालो नेपाल चाहिँ कुलमान घिसिङको पार्टी भनेर चाहिँ तपाईँको त्यसरी भ्रम फैलाइरहेछ क्या तपाईँको। के गरिरहेछ थाहा छ तपाईँको?
तपाईँ साँच्चै तामाङको छोरा त हो नि, राईको छोरा त होइन नि। कुलमान घिसिङको पार्टी र तपाईँहरूको पार्टी बिच मिल्ने हुनुहुन्छ कि? ओ साथी हो, नबोलाउँ ल एकछिन। हेलो सुभाषजी, त्यहाँ
ए सर, मेरो लिने नै हो र, मेरो लिने नै हो र।
हजुर एकछिन बस्नु न,
नलिने भए किन बस्नु, लिने भए बस्नै पर्यो, कुरो त सिधा हो नि।
त्यहाँ बस्नु न, कुरा छ। ओ my God, iPhone हेर हो। सुरेशजी नमस्ते,
नमस्ते हजुर, एकदम आराम छु
सन्चै हुनुहुन्छ? आज तपाईँहरूले बृहत काठमाडौँमा प्रोग्राम गर्नुभयो, बालेनको सहरमा हर्कको उपस्थिति कस्तो रह्यो?
हजुर। एकदम एकदम अति बवाल भयो तपाईँको, एकदम मान्छेको तपाईँको भिड एकदमै थियो र
500 भन्दा बढी थिएन भनेर भनिराखेको छन्
कसले भनेको थियो नि त्यो त सामाजिक सञ्जालमा तपाईँ आफै देख्न सक्नुहुन्छ नि,
मिडियामा, त्यसो भने त।
मिडियाले त जे पनि भन्छ नि तपाईँको होइन। हामी भ्रमको पछाडि नलागौँ होइन। सत्य के हो, एक्ज्याक्ट के हो होइन, त्यो त अब रिपोर्ट आइसकेको छ सामाजिक सञ्जालभरि सबैले।
तर मैले त्यहाँ एकजना प्रहरी अफिसरसँग पनि कुराकानी गरेको थिएँ तपाईँहरूको प्रोग्रामको बारेमा।
हजुर
त्यहाँ कति उपस्थिति भयो भन्दाखेरि उहाँले 1200 भन्नुभयो।
हजुर।
खास कति हो?
अब के इन्डिभिजुअली मान्छे हामीले एक एकजना त गर्ने त्यो गर्ने कुरा नि भएन होइन।
होइन, आधिकारिक मान्छे हो नि त,
आधिकारिक मान्छे त हो कि, तर मान्छे इन्डिभिजुअली कतिजना, तर मास तपाईँको लगभग हजारौँ थियो तपाईँको, लगभग 10,000 भन्दा माथि थियो हाम्रो मास।
हजारौँ। जे भए पनि काङ्ग्रेस र एमालेसँग बाटो झुटो बोल्नु चाहिँ सिकिहाल्नु भएको छ। धन्यवाद, बधाई तपाईँलाई।
कसरी झुटो बोल्न सिकेँ? त्यो त तपाईँको सही र गलतलाई चाहिँ पहिचान गर्न नसकेर तपाईँको गलत प्रचार गर्नेहरूले चाहिँ जे पनि भन्न सक्छ, त्यो त प्रमाण छ त त्यहाँ, तपाईँले देख्न सक्नुहुन्छ त त्यहाँ।
के प्रमाण देखाउनु झुटो बोल्ने मान्छेहरूलाई?
कसरी
केपी ओली झुटो बोल्छ, के प्रमाण दिनु?
होइन? त्यो त पत्रकारको जिम्मेवारी हो नि त नि, त्यो अब के हो होइन, कसो हो भन्ने चिज त।
अब भन्नुहोस्, बागमती प्रदेशमा के चलिराखेको छ तपाईँहरूको?
एकदम हाम्रो सङ्गठनहरू विस्तार भइरहेछ, तपाईँ कमिटीहरू गठन भइरहेछ। र
तामाङ तामाङलाई मात्र लिँदै हुनुहुन्छ अनि नेवारहरूलाई चाहिँ माइनस गर्दै हुनुहुन्छ होइन तपाईँहरूले?
कसले चाहिँ हामीले कसले भने तपाईँ
त्यसै भन्दैछन् त
कसले भनेको छ त्यो भन्ने मान्छेलाई सोध्नुहोस् न होइन।
सामाजिक सञ्जालमा।
सामाजिक सञ्जालमा के चाहिँ भन्दैन र
सबैलाई समेट्नु भएको छैन भन्ने कुरा छ।
होइन, केले समेट्या छैन त होइन, हामीले समेट्या छन्।
नेपाल तामाङ घेदुङ, अरू सबै खेदुङ हो।
त्यो त तपाईँको अब मान्छेको बुझाइ हो, त्यो घेदुङ सेदुङ अब मलाई त्यो बारे अब मलाई थाहा छैन भने होइन। अब भनौँ न हामी सबैले समेटेर लानेछौँ।
समेटिएको देखेन, त्यही भएर भनेको।
त्यो त अब देख्नु नदेख्नु, आउनु नआउनु त्यो मान्छेको एउटा होइन, एउटा चाहना हुन्छ, एउटा इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ होइन तपाईँको। अब कोही कुन पार्टीप्रति आस्था राखेको हुन्छ, कुनै पार्टीप्रति आस्था राखेको हुन्छ, सबैले म गलत भन्दै पनि हिँड्दिनँ होइन। धेरै अब गलतलाई त गलत भन्नु पऱ्यो नि त, कालोलाई कालो भन्न सक्नु पऱ्यो नि त।
तपाईँहरूले त गलतै भन्दै हिँड्नु भएको छ नि।
कालोलाई नै म सेतो भन्न थालेँ भने त म त होइन, त्यो त भन्न सक्दिनँ नि त।
ए, तर पार्टीमा लागेपछि चाहिँ कालोलाई चाहिँ सेतो, सेतोलाई चाहिँ कालो भनिँदो रहेछ होइन? शुभकामना।
अब त्यो हुँदै होइन, के चिजमा भन्यो ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त।
अनि तपाईँको पूर्व घर कहाँ रे सर?
मेरो दोलखा सैलुङ गाउँपालिका वडा नम्बर 1, म घिसिङ।
दोलखा कहाँ? तपाईँ घिसिङ है? जन्मले घिसिङ हुनुभयो होइन?
हजुर,
कुलमान घिसिङलाई सहायता नगरेर तपाईँले वंशगद्दार काम गर्नुभयो भन्ने छ, के छ?
त्यो कसरी वंशगद्दारी हुन्छ? कुलमान घिसिङको पछि लाग्नु चाहिँ कुलमान घिसिङ चाहिँ को थियो हिजो होइन? म पनि एउटा कुनै निकायमा एउटा कर्मचारी थियो हिजो होइन। तपाईँको एउटा पेसागत हिसाबले म पनि कता कता गर्दाखेरि के मेरो पछाडि लाग्नु के थियो र? न मसँग विचार थियो, न सिद्धान्त थियो तपाईँको, न मैले समाजको एउटा मुद्दा बोकेको थियो होइन।
तामाङको छोरा भएर तामाङको छोरासँग लाग्नुपर्ने नि, कहाँ राईको छोरासँग लाग्यो भनेर तपाईँहरूलाई भनिराखेको छ नि त।
किन यस्तो कुरा नगर्नुहोस् तपाईँको
आफ्नै घरको मान्छेलाई मान्छेको पक्षमा नलागेर पराईको घरको पक्षमा लाग्ने हो भनेर भनिराखेको छ नि त।
होइन। अब कुलमान घिसिङ चाहिँ तपाईँको हिजो जुन म हर्क साम्पाङको आस्थाप्रति तपाईँको उहाँले बोकेको मुद्दा, उहाँले समाजप्रति डेडिकेट भएर तपाईँको गर्नुभएको कामप्रति चाहिँ हिजो नै म तपाईँको बुझिसकेको थिएँ। हर्क साम्पाङको त्यत्रो स्टडी गरेको मान्छे हो, हर्क साम्पाङ एक्सन ओरिएन्टेड मान्छे हो, हिजो फिल्डमा काम गरिरहेको थिएँ।
भनेपछि कुलमान घिसिङ चाहिँ होइन?
कुलमान घिसिङ कर्मचारी हो, कर्मचारी हो त यो।
केही पनि काम गरेको छैन के भन्छ कुलमान घिसिङले तपाईँको लागि होइन?
अब गर्नु भएको छ त, उज्यालोको नायक भनेर चिनिन्छ त सिङ्गो नेपाली समुदायले। म पनि भन्छु त, किन हामीले के कुलमान घिसिङले चाहिँ के अब भनौँ नराम्रै भने त छैन नि त तपाईँको, होइन? उहाँ पनि हाम्रो नेपाली सोसाइटीले डिमान्ड गरेको व्यक्तित्व हुनुहुन्छ, होइन? चाहिन्छ पनि उहाँ जतिको मान्छे।
तर कुलमान घिसिङ त तपाईँहरूको नजरमा त विदेशी दलाल एजेन्ट भन्ने हो नि त होइन?
अब विदेशी दलाल एजेन्ट भन्ने चिज चाहिँ तपाईँको अब त्यो समय परिस्थिति आइसकेपछि अब थाहा हुन्छ, होइन? तर हामीले उहाँलाई कहिले पनि गलत भनेका पनि थिएनौँ, होइन? अझै पनि गलत भनेका छैनौँ, अझै पनि गलत भनेका छैनौँ।
तपाईँ चाहिँ कुलमान घिसिङको पार्टीमा किन नजानु भएको?
अब त्यो मेरो विचारको कुरा हो नि त, कुलमान घिसिङको पार्टीमा जाने हो कि जस्तै भनौँ न रविको पार्टीमा जाने हो कि नजाने हो भन्ने चिज त त्यो मेरो एउटा भनौँ न मेरो इच्छा आकाङ्क्षा र मैले कहाँप्रति चाहिँ तपाईँको बुझिया छ, होइन?
तपाईँले मागेको पद पाउनु भएन जस्तो छ होइन?
होइन, कस्तो पदको कुरा नगर्नु न। पद त तपाईँको मभन्दा एबिलिटी र क्यापेसिटी भएको मान्छे, बवाल मान्छे आयो भने म अहिले मेरो पद त्यागिदिन्छु भन्ने मान्छे हो म, होइन?
होइन, कुलमान घिसिङकोमा भनेको
कुलमान घिसिङ किन पद चाहिएर मलाई? काम गर्ने मान्छे, एउटा श्रमजीवी गर्ने मान्छे, होइन?
तपाईँलाई पद पाएनन् केन्द्रीय सदस्य
होइन, मलाई चाहिँदैन तपाईँको, म पदको लागि लोभिने मान्छे पनि होइन, होइन? तपाईँको
भनिसकेपछि कुलमान घिसिङलाई सहायता नगर्ने तपाईँ, माटोमा भोट हाल्ने, बिजुली बत्तीमा भोट नहाल्ने कि त्यस्तो हो कि माटोमा चाहिँ हिँड्ने हो, संस्कृतिमा हिँड्ने हो, संस्कृतिको झन्डा बोक्ने हो, श्रम संस्कृतिको माहौलमा जाने हो, तर भोट हाल्ने बेलामा चाहिँ अन्तिममा घुसुक्क बिजुलीको बलमा हाल्ने हो।
सहायता चाहिँ अब नगर्ने। म केन्द्र कमिटीमा, म श्रम संस्कृति पार्टीको, म श्रम संस्कृति, यता सुन्नुहोस् न, पहिला पहिला मेरो कुरा सुन्नुहोस् न, होइन? जुन मैले माटो छोएर समाजप्रति खाएको कसम र बाचा त्यो झुटो हुन सक्दै सक्दैन, होइन?
त्यस्तो त कति झुटो भएको छ, त्यो नभन्नु न सर।
मैले श्रम के झुट बोलेको छ, मैले के चाहिँ झुट बोलेको छ भन्नु न?
हेत्तेरिका
मेरो पार्टीमा कसले चाहिँ गलत गरेको छ? तपाईँ पत्रकार हो ल भन्नुहोस् त, प्रमाण निकाल्नुहोस् ल। तपाईँसँग नि राइट छ, गलत छ भनेर खोजिदिनु त, जेलमा खोजिदिनु ल। त्यो राइट्स त तपाईँसँग नि छ नि।
कहाँ हामीले खोज्ने,
पत्रकारको के हो त? जर्नलिस्टको के हो त?
कहाँ जेलमा खोज्ने काम हो त पत्रकारको?
जर्नलिस्टको काम के हो त? सत्य र तथ्य त बाहिर ल्याउने चिज हो नि त नि। कसले गरेको छ? रङ गरेको छ भने रङ बोल्नुहोस्, राइट गरेको छ भने राइट बोल्नुहोस्, होइन? कसले गरेको छ, होइन? त्यो त तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ नि, रिसर्च गर्न सक्नुहुन्छ, मेरो बारेमा गर्न सक्नुहुन्छ, हर्क साम्पाङको बारेमा गर्न सक्नुहुन्छ, होइन? अहिले के त कुलमान घिसिङ
हर्क साम्पाङ मात्र चोखो होला नि त, तपाईँहरू त सबै धमिलो पानीमा माछा मार्नेहरू भन्ने छन्।
चोखै त छ नि, हर्क साम्पाङ चोखै त छ नि, हामी चोखै छौँ त।
तपाईँहरू
कसरी अवसरवादी हुन्छ हामी? केले अवसरवादी हो?
अवसरवादी र स्वार्थले पूर्ण के भन्छ लुप्त मान्छेहरू हुनुहुन्छ भन्ने छ, के छ?
केले स्वार्थले पूर्ण? के म यहाँको के हो सेन्ट्रल कमिटी भएर के म करोडपति बने कि अरबपति बने त?
होइन, तपाईँलाई भन्नु खोज्ने तपाईँ पात्रको रूपमा भन्ने हो, के छ?
होइन, होइन, यस्तो हो।
अवसरवादी मान्छेहरू छन् धेरै हो,
अवसरवादी त त्यो अब मान्छे को मान्छे कस्तो छ के छ भन्ने चिजमा म जाँदिनँ, होइन? तर म के हो भन्ने चिज अब म आफैले राम्ररी फिगर आउट गर्न सकिन्छ। मैले
तर केन्द्रीय सदस्यले केन्द्रीय सदस्यलाई एकदमै कुरा काटेको देखियो, एकदम नपत्ताको देखियो, किन त्यस्तो भएको छ?
कहाँ हो, कहाँ कहाँ देख्नुभयो तपाईँले?
मनमुटाव भएको देखियो भनिराखेको।
खै त हामी त मिलिरहेछौँ, सरसल्लाह गरिरहेछौँ, छलफल गरिरहेछौँ, होइन? हाम्रो श्रम संस्कृति पार्टी भनेको होइन के हो?
बल गरेर हाँस्नुहुन्छ भेट्दाखेरि है, बल गरेर हाँस्नुहुन्छ क्या, हाँसौँ कि नहाँसौँ, अब आइहाल्यो हाँसिहाल्नु पऱ्यो भन्ने।
बल गरेर, अब बल गरेर के त अब मान्छे अब विभिन्न फ्रस्ट्रेसन टेन्सनमा हुन्छ, जहिले गदगद हाँसेर मात्र बोल्नुपर्छ भन्ने छैन नि त तपाईँको, होइन? अब मान्छे विभिन्न मुडमा हुन्छ, मान्छेको कुन
यो पार्टी फर्मेसन नभइकन किन एकअर्कामा खुट्टा तानातान गरेको छ तपाईँहरू श्रम संस्कृति पार्टीको मान्छे?
खै त कहाँ देख्नुभयो तपाईँले खुट्टा तानेको? फेरि म भन्दैछु, फेरि कहाँ देख्नुभयो खुट्टा तानेको? हामी मिलिजुली एकबद्ध भएर अगाडि बढिरहेका छौँ तपाईँको। कहाँ कहाँ खुट्टा ताने देख्नुभयो तपाईँले? खै त हामी छलफल राम्रै गरिरहेछौँ।
हर्क साम्पाङ बाहेक तपाईँहरू चाहिँ जे होस् यसो नाम मात्रको सदस्य बन्नुभयो,
कसरी नाम मात्रको सदस्य?
के सहयोग गर्नुभयो त हर्क साम्पाङले?
अनि नामको त सदस्य हो नि, अनि त्यहाँदेखि कामको जिम्मेवारीको पनि सदस्य हो हामी, होइन?
के जिम्मेवारी निभाउनु भयो त तपाईँहरूले?
के जिम्मेवारी निभाउनु?
उही हर्क साम्पाङको पछाडि पछाडि हिँड्ने बाहेक
तपाईँले हर्क साम्पाङको मात्र पछाडि हिँडेको देख्नुहुन्छ? पार्टीको
त्यसो भन्दैछ नि त मान्छेले, तपाईँहरूले केही पनि गर्नु भएन अरे।
फर्मेसन बनाउनको लागि तपाईँको, होइन, पार्टीको फर्मेसन कसरी बनाइरहेछ, होइन, कमिटीहरू कसरी इस्ट्याब्लिस गरिरहेछ, होइन, मान्छेले कन्जुगेट कसरी गरिरहेछ त्यो हामीलाई थाहा छ नि, होइन?
कागजी डकुमेन्टको कुरै नगर्नु न, कागजी डकुमेन्टमा त स्कुल त बनाउँछन्, स्कुलमा डकुमेन्ट के भन्छ, कागजीमा त पुल बनाउँछन् मान्छेले, कागजमा स्कुल बनाउँछन्, थाहा छैन तपाईँहरूले पनि कागजी सदस्य बनाएको कागजी कमिटीको कुरै नगर्नु न।
डकुमेन्टको कुरा नगरौँ न तपाईँ। हामी कामले गर्ने मान्छे हो नि त, अनि कागजले त बनाउने होइन, कागजले बनाउने हो, अनि कामले त गरिरहेछ त आफ्नो।
श्रमदानमा कोही आएको हुँदैन, सदस्य बनाएको हुन्छ 3000, श्रमदानमा 300 मान्छे पनि आएको हुँदैन, अनि त्यस्तै हुन्छ?
किन आएको छैन त तपाईँको श्रमदानमा? तपाईँ आफै गएर खिच्नुहुन्छ।
कोही देखिँदैन त, हामी त ती नियमित छौँ त देखिँदैन, 30 जना मान्छे पनि देखिँदैन त त्यहाँ।
के हो श्रमदान भने चाहिँ तपाईँको के सेन्ट्रल कमिटीभित्र बसेको मान्छेले श्रमै नगरिकन जीवनयापन लुटेर फडा गरेर खाइरहेको होइन?
जो जो सदस्य छ ती मान्छे आउनुपर्छ पर्दैन?
कहाँ श्रमदानमा? श्रमदानमा जानुपर्छ त।
अनि तपाईँ फुलमा नआउनुहोस्, दिनभरि नआउनुहोस्, के भन्छ 2 घन्टा नआउनुहोस्, 3 घन्टा नआउनुहोस्, आधा घन्टा भने तपाईँ पार्टिसिपेट हुनु त जरुरी छ होला नि त।
जानुपर्छ श्रमदान होइन। अनि के चाहिँ, अनि के म चाहिँ अहिले जरुरी छ त, किन नहुनु होइन।
यो पार्टीको सिद्धान्त, मूल सिद्धान्त भएर भनेको, नत्र भने किन भन्नु फेरि?
मूल सिद्धान्त हो, श्रममै हामीले केन्द्रित गरेका छौँ, श्रमबाट नै तपाईँको मुलुकलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा मुद्दा बोकेर हामी अघि बढिरहेको अवस्था छ होइन।
त्यति मुख अगाडि मात्र हो तपाईँहरूको चाहिँ।
कस्तो मुखको अगाडि हामी श्रम गर्ने मान्छे हो, आउनुहोस् न बिहानदेखि मेरो दैनिकी खिच्नलाई होइन, गर्छ त।
श्रम त जसले पनि गर्छ त, श्रमदान पो गर्नु पर्यो त।
अनि मैले के सिकाउने हो त, अरूले के लेसन दिने हो त, नि मबाट के सिक्ने हो त?
श्रमदान गर्नु पर्यो। 6 दिन चाहिँ, 6 दिन पेटको लागि, एक दिन चाहिँ
श्रम भनेको तपाईँको पसिना बगाएर दुःख गरेर मेहनत गरेर तपाईँको देशप्रतिको माया सँगसँगै बोध गरेर एक किसिमको चाहिँ अवेरनेस क्रिएट गरेर अगाडि बढ्ने हो क्या।
सुन्नु न,
यहाँ देश कस्तो छ थाहा छ तपाईँले
तपाईँकै अध्यक्षले के भन्नुभएको छ भन्दाखेरि 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुभएको छ।
होइन? अनि हामी गरिरहेछौँ त तपाईँको।
अनि तपाईँहरूले फुल फेसमा के भन्छ हर्क साम्पाङलाई फलो गरेको, स्टडी गरेको पछाएको भन्नुभएको होइन?
किन के पता के त्यो भिडियो अगाडिदेखि लिएर के ढुङ्गा माटो उचालेको त्यो देख्ने मात्रै, त्यसलाई मात्रै श्रम मान्ने हो त होइन?
तपाईँ नढाँट्नु न त्यो चाहिँ फेरि, अनि झुटो नै बोल्ने भयो तपाईँलाई त्यो माटोले सराप्छ फेरि।
किन ढाँटे छैनौँ हामी, ढाँट्दैनौँ पनि होइन। तपाईँले भने कतिपय चिज जायज हुनसक्छ होइन, श्रममा म उपस्थित हुन नसक्ला होइन, त्यो चिज श्रमदानमा जस्तै म आफ्नो होइन, हामी निजी जीवनमा श्रमजीवी नै हो, हामी श्रम गर्ने मान्छे नै हो होइन।
श्रमदानमा चाहिँ भनेको तपाईँले गर्नुभएको श्रममा त नो डाउट तपाईँ गरिरहनु भएको छ, काम गर्ने मान्छे हो, श्रमजीवी हो, त्यसमा नो क्वेसन, त्यसमा त नो क्वेसन।
तर के हो भन्दाखेरि तपाईँको भनौँ न, खै त हिजोको दिनमा तपाईँको त्यत्रो मैले श्रम गर्दा खै तपाईँ कहाँ जानुभयो, खै त खिच्नुभयो मेरो हिजो तपाईँको सुरुवात होइन कहाँ होइन?
श्रमदानमा चाहिँ उपस्थित हुनु भएन किन भन्नुभयो तपाईँले? कहाँ सँगसँगै थियो, के खिचेको छैन? मेरो खिचेको भिडियोमा त मैले त हालेको छु त,
अनि त्यो हाल्नु न त्यो चिजहरू, त्यसको सुरुवातको बेलतिर चाहिँ एज अ भनौँ न त्यसको बिगिनर मान्छे म होइन र,
किन त्यति बेलै हालेको छ नि, किन हाल्यौँ नि? त्यो त म हुँदाखेरि त हालेको छु तपाईँको। त्यसमा तपाईँको अन्तर्वार्ता हालेको छु, सरिता नानाको हालेको छु, हाम्रो कल्पनाको हालेको छु।
अनि बिगिनर म होइन र, बिगिनर म होइन र। अनि मैले रोपेको बिउ हिजो हामीले रोपेको बिउ चाहिँ तपाईँको आज कहाँ पुगेको छ त? त्यसको भनौँ न क्वान्टिटी कहाँ पुगेको छ, परिणाम कहाँ पुगेको छ?
अहिले चाहिँ तपाईँलाई रिस उठेको नआउनुलाई, त्यति बेला त आउनुभएको थियो,
यस्तो हो तपाईँको। हामी कस्तो हुन्छ भन्दाखेरि निजी जिन्दगीलाई पनि श्रम गर्नुपर्ने अवस्था हुन्छ होइन, निजी जिन्दगी पनि श्रम गर्नुपर्ने हुन्छ मान्छे तपाईँको होइन।
त्यति बेला पनि आउनु भएको थिएन भने मलाई भन्नु न, त्यति बेला आउनुभएको म तपाईँलाई माने, ठिक छ, बुझियो।
त्यहाँ जानुपर्छ थाहा छ, तर मैले त्यहाँ सबैले आउनै पर्छ जानै पर्छ भनेर के खुट्टै तानेर हातै तानेर ल्याउने कुरा त होइन नि त।
अब
यदि देशप्रतिको माया छ होइन, यदि आफ्नो फुर्सदले भ्याउनुहुन्छ होइन, यदि उहाँहरूले आफ्नो सोसाइटीप्रति कति डेडिकेट गर्न सक्नुहुन्छ, यदि कन्ट्रिब्युट गर्न चाहनुहुन्छ आउनुहोस् भन्ने हो क्या, कसैले जबरजस्ती छैन क्या।
तपाईँहरूको पार्टीले चाहिँ खास गरी कुलमान र उज्यालो नेपाललाई किन त्यति धेरै घृणा गर्नुभएको?
के कुलमान भन्ने चाहिँ के हो? कुलमान र उज्यालो नेपाल पार्टीसँग चाहिँ के छ खास? कुलमान घिसिङ के हो?
किन घृणा गर्नुभएको?
उज्यालो नेपाल पार्टीको चाहिँ को हो कुलमान घिसिङ?
अनि तपाईँकै
तपाईँले प्रश्न गरे
अध्यक्षले भन्नुभयो नि त, नामै तोकेर भन्नुभएको कारणले गर्दाखेरि भनेको।
होइन, मेरो अध्यक्ष होइन, उज्यालो नेपाल पार्टीसँग जोडेको छ। उज्यालो नेपाल पार्टीको चाहिँ को हो कुलमान घिसिङ चाहिँ? उसको रेस्पोन्सिबिलिटी के हो?
को जस्तो लाग्छ तपाईँलाई? को जस्तो लाग्छ तपाईँलाई?
कुन कमिटीमा छ कुलमान घिसिङ?
तपाईँलाई को जस्तो लाग्छ?
तपाईँले सोधे मैले पत्रकारलाई नै होइन, को हो कुलमान घिसिङ?
उज्यालो नेपालको पार्टीको को जस्तो लाग्छ? केही पनि होइन जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई केही पनि होइन जस्ता कुनै पनि तपाईँको कमिटीमा हुनुहुन्न उहाँ, सेन्ट्रल कमिटी पनि छैन र माध्यक्ष गरिरहेछ त, त्यसरी भ्रमको खेती गरिरहेछ क्या तपाईँको, मान्छेले मिसयुज गरिरहेछ क्या, त्यो चिज चाहिँ एनालाइसिस गर्नु पर्यो।
उहाँ प्रमुख अतिथि भएर अस्ति त्यत्रो उद्घाटन गर्नुभयो भने देख्नु भएन? कुलमान घिसिङले भ्रमको खेती गरिराखेको हो।
अनि भ्रमको होइन र उज्यालो नेपाल पार्टीको चाहिँ म चाहिँ त्यहाँ चाहिँ तपाईँको गेस्ट बनेर गएको भनेर कुलमान घिसिङ भन्नुहुन्छ। अनि कुलमान घिसिङको पार्टी चाहिँ उज्यालो नेपाल चाहिँ कुलमान घिसिङको पार्टी भनेर चाहिँ तपाईँको त्यसरी भ्रम फैलाइरहेछ क्या तपाईँको। के गरिरहेछ थाहा छ तपाईँको?
तपाईँ साँच्चै तामाङको छोरा त हो नि, राईको छोरा त होइन नि?
अब के त अनि तामाङको छोरा त हो नि तपाईँले के अब प्रमाणै चाहियो तपाईँले होइन?
होइन, अब तामाङको छोरा भए त यता कुलमान घिसिङतिर लाग्नुहुन्थ्यो, अब राईको छोरा भएर भयो कि
किन तामाङको छोरा के एउटा भनौँ न कुलमान घिसिङ अथवा भनौँ न अब विभिन्न मेरो साथीहरू, मेरो समुदायको साथीहरू अथवा अन्य समुदायको साथीहरू के अब भनौँ न अन्य राजनीतिक दलका पार्टीहरू त के बाहुनको पार्टी पनि छ नि त, त्यहाँ पनि लागेको छ नि त, के लागेको छैन र? आफ्नो आस्था हुन्छ क्या होइन।
के कुरा चाहिँ मन पर्ने र तपाईँ उज्यालो नेपालमा आउनुहुनेछ?
के कुरा मन नपर्ने र नपर्नेको कुरा होइन क्या। उज्यालो नेपाल पार्टी कहिले इस्ट्याब्लिस भएको? भर्खरै तपाईँको निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो,
अनि संस्कृति पार्टी नि तपाईँहरूको नि
दर्ता त भएको, तर श्रम संस्कृति पार्टी कसरी उत्पन्न भयो होइन, कसरी अरिजिनेट भयो होइन, कसरी विश्व रेकर्ड राखेको पार्टी हो क्या तपाईँको होइन। पार्टी इस्ट्याब्लिस गर्नुभन्दा अगाडि हाम्रो पार्टी अध्यक्षले तपाईँको विश्वले हल्लाइसकेको छ क्या, विश्वले चिनाइसकेको छ क्या म को हो भनेर होइन।
कोक्रोमा राखेर हल्लाएको।
अब त्यो क्राइडामा ल्याएर हल्लायो कि के हल्लायो भने त गिनिज बुकमा त लेखा हो नि त, त्यो चिज त एप्रिसिएट गर्नु पऱ्यो नि त। तर हामीले के हो भन्दाखेरि हाम्रो नेपाली सोसाइटीमा चाहिँ तपाईँको
अब कुलमान घिसिङको पार्टी र तपाईँहरूको पार्टी बिच मिलन हुन्छ कि हुँदैन?
किन मिलन चाहिँ सम्भव छैन र? अझै पनि मिल्न सकिन्छ त, के छ र होइन? अझै के छ र? बिग्रेको के छ र होइन? अब पार्टी अलगै हुनसक्छ, हामी चाहिँ भनौँ न समेटेर दुवैजना चाहिँ कन्जुगेट भएर।
त्यसमा तपाईँको भूमिका के रहन्छ?
मेरो भूमिका के?
कस्तो छ?
कुलमान घिसिङ र हर्क साम्पाङलाई मिलाउने भूमिका
मिल्नुपर्छ भन्ने पक्षमा हिजोको दिन पनि मिल्नुपर्छ, तर मिल्नै चाहँदैन भने के मिल्नु मिल्नु भनेर म जबरजस्ती गर्ने त?
मिल्नु नचाहने चाहिँ को फ्याट्ट भन्नुहोस् त,
मिल्न नचाहने त उहाँहरू नै हो।
को उहाँहरू? कुलमान घिसिङ हो कि हर्क साम्पाङ हो?
उहाँहरूको
दुईजना एकजनाको नाउँ लिनु फ्याट्ट।
यदि हर्क साम्पाङ मिल्न नचाहेको भए कुलमान घिसिङले पटक पटक तपाईँको चाहिँ गुहार मागेर ल मिल्नुपर्छ, जनताको भावनालाई हामीले चाहिँ सबल पार्नुपर्छ, जनताको इच्छा आकाङ्क्षा र मनोभावना चाहिँ मिल्नुपर्छ।
पक्नुहोस् भनेको रे नि त। अनि कुलमान घिसिङले घरमा बोलाएर हर्क साम्पाङलाई पक्नुहोस् केही समयपछि दर्ता सँगै गराउन भन्दाखेरि हाताहात पार्टी दर्ता गरेर चाहिँ घरमा आएको रहेछ अरे नि त हर्क साम्पाङ।
कस्तो पङ्नुहोस् भन्ने, कस्तो हतार, हतारमा के हर्क साम्पाङ म आउँछु भनेर गएको कि अब कुलमान घिसिङले बोलाएर उहाँको घरमा गएको होइन?
होइन, हातार हातार चाहिँ के भन्छ पार्टी दर्ताको सबै प्रोसेस सकिसकेपछि आएको रहेछ अरे क्या हर्क साम्पाङ चाहिँ।
कुलमान घिसिङले त हामीलाई पनि बोलाउनु भएको।
सुन्नुहोस्, let me make it clear, Kulman घिसिङको party, Kulman घिसिङलाई चाहिँ त्यति बेला अफर गरेको रहेछ र हर्क साम्पाङले, जबकि पार्टी दर्ता गर्ने सम्पूर्ण प्रोसेस सकेर एप्लिकेसन हालेर ठिक पारिसकेपछि अन्तिममा चाहिँ कुलमान घिसिङले यसो मन चाख्नको निम्ति, यसो फेसवास गर्नको निम्ति मात्र आउनुभएको छ भन्ने आरोप लागिराखेको छ। के हो यो?
त्यो आरोप त धेरै आरोप लाउँछन् होइन। के बालेनजीसँग चाहिँ हामी भेटेको होइन, होइन बालेनजीसँग भेटेको होइन।
अनि त्यसो नभने त्यो बालनको सवाल नै फरक कुरा भयो। तर कुलमान घिसिङको बारेमा त तपाईँहरूले धोका दिएकै हो नि त, श्रम संस्कृति पार्टीले धोका दिएको हो नि त, तपाईँहरूले धोका दिएको भन्ने छ त।
बालेनलाई नि कसलाई धोका दिया? हामीले धोका दियो कि कुलमान घिसिङले धोका दियो? कसरी धोका भयो?
किनभने पार्टी दर्ता गरेर गएपछि कोही आउँछ त नि?
के पार्टी दर्ता चाहिँ नगरौँ?
पार्टी दर्ता गर्नुभन्दा अगाडि सँगसँगै तपाईँ आउनुपर्छ नि त हो।
कुलमान घिसिङले चाहिँ तपाईँको छलफल गरौँला होइन, अब पार्टी नै नखोल्ने पनि हो कि के थाहा अब होइन?
छलफल गरौँला भनेको रहेछ नि, होइन? त्यो त छलफल गरौँला त्यो भएको रहेछ त कुरा त।
होइन के छलफल मात्र गरेर हुन्छ त?
तपाईँहरूले त्यसरी धोका दिने अनि दबाउने अनि मान्छेलाई चाहिँ कुरा के भन्छ, मान्छेको चरित्र हत्या गर्ने हो भनेको।
यहाँ चाहिँ त कसरी धोका क्या तपाईँको? मैले भनिहालेँ नि त, मेरो पार्टी खराबै हो भने तपाईँ निकाल्नुहोस् क्या, प्रमाणहरू निकाल्नुहोस् होइन?
कसले खराबी भनेको छ? कुलमान घिसिङलाई चाहिँ धोका दिनुभयो भनेको।
होइन कसरी धोका हुन्छ कुलमान घिसिङलाई? कुलमान घिसिङसँग चाहिँ हामी चाहिँ तपाईँको एउटा एग्रिगेट भएर एउटा बोन्डमा आएर तपाईँको अघि सर्नुपर्छ, जनताले त्यो भनिरहेको छ भनेर हामी छलफल गर्ने, ल हामीबाट सकारात्मक छलफल भयो, अब यो चिजलाई चाहिँ हामी सम्बोधन गर्दै अघि सर्नुपर्छ भनेर उहाँले भन्नुभएको हो कि होइन? त्यहाँ त क्लिप्सहरू छ त नि तपाईँ।
अनि पहिले पार्टी दर्ता गरिसकेपछि त अनि कहाँ छलफल गर्ने भयो त?
अनि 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 जेनजी आन्दोलन भए पश्चात चाहिँ तपाईँको भनौँ न होइन, हामी कुनै पनि सरकारमा जानु हुँदैन।
अनि
सरकारमा गएपछि तपाईँको हाम्रो जनताप्रति जति लोकप्रियता छ
तपाईँको यो भिडियोमा हालिदिन्छु म, तपाईँको पार्टी दर्ताको मिति कति बेला छ भनेर तपाईँलाई सायद थाहा भएन।
होइन, हाल्नुहोस् न त, किन नहाल्नुहोस् न त।
त्यसो त्यहाँबाट प्रमाण हुन्छ। कुलमान घिसिङलाई भेटेको भनेको चाहिँ जेनजी आन्दोलनपछि त्यति बेला सहमति सहकार्य गर्ने, अनि त्योभन्दा अगाडि चाहिँ अनि पार्टी दर्ता गरेर सबै कुरा प्रक्रिया पुरा चाहिँ जाने हो त, मिल्छ त्यति।
तपाईँ जे त अगाडि नै भेटेको हो होइन, कस्तो प्रक्रिया पुऱ्याएर उहाँ चाहिँ के अनि छलफल मात्र गरेर बस्ने होइन?
अनि पार्टी दर्ता गरिसकेपछि कहाँ छलफल गर्नु त नि?
अनि कुलमान घिसिङले चाहिँ एउटा निचोड दिएला अनि म पार्टी खोल्नलाई भन्ने बस्ने, हामी चाहिँ त्यो धोका हुनै सक्दैन, त्यो धोका हुनै सक्दैन, त्यो धोका हुनै सक्दैन होइन।
धोका दिनुभयो नि, त्यसो धोका दिनुहुन्न नि सर तपाईँहरू जस्तो मान्छेले। पार्टी दर्ता गरेर चाहिँ कुलमान घिसिङसँग मिल्नु भन्नुभएको छ त्यति
हो तपाईँहरू जस्तो पत्रकारले हो कि नेगेटिभ प्रोपागान्डा फैलाइदिने, तपाईँको प्रचार गरिदिने, अनि हालिदिनुहोस् न त, हालिदिनु होइन, प्रोपागान्डा पुऱ्याइदिने त्यहाँदेखि
कहाँ नेगेटिभ प्रमाण प्रमाण हालिदिन्छु म यो भिडियोमा भनिदिएको छु त, तपाईँलाई पनि म पुऱ्याइदिन्छु। पार्टी दर्ता कति बेला भएको थियो, पार्टी दर्ताको एप्लिकेसन कति बेला भएको थियो, कुलमान घिसिङ घरमा कहिले भएको थियो, त्यो क्लिप तपाईँले भनेको कहाँ हो?
होइन। पार्टी दर्तासँगको कुरै छैन क्या, पार्टी दर्ता कहिले भयो कहिले भएन भन्ने चिजै छैन क्या। तर एकैसाथ मिलेर अघि बढ्नुपर्छ भन्ने एउटा सम्झौता त भएको हो नि त।
अनि पार्टी दर्ता गर्ने अनि के भन्छ सँगै मिलेर जाउँ भन्ने हुन्छ त?
अनि के पार्टी दर्ता गरेर त्यो पार्टीमा चाहिँ आउने नहुने होइन?
तपाईँ सुन्नुहोस्, अध्यक्ष पनि राख्ने, महासचिव पनि राख्ने, कोषाध्यक्ष पनि राख्ने, अनि अरू समितिहरू पनि राख्ने, अनि सबै राख्ने। त्यसपछि एउटा चाहिँ ल आउनुहोस् मिल्नुहोस् कुलमानजी भनेपछि मिल्छ मान्छे?
किन अब के त अनि के भयो त?
तपाईँ मिल्नुहुन्छ?
पार्टी हामीले चाहिँ के, हामीले पार्टी खोल्ने अधिकार हामीलाई राइट छैन होइन?
त्यो त कसले भनेर तपाईँहरूले धोका दिनु भएर जानुभएको छ, खुरापाती गर्नुभएको रहेछ भनेको,
त्यो धोका होइन, कुनै हालतमा कुनै धोका पनि होइन।
खुरापाती गर्नुभएको रहेछ तपाईँहरूले।
कसरी खुरापाती गरे होइन? खुरापाती त अब जसले खुरापाती सोच बोकेको छ त्यसको लागि खुरापाती नै हो हामी होइन।
यहाँ त प्रमाणित हुँदैछ नि त अहिले।
अब भनौँ न, जसले चाहिँ एज अ पोजिटिभली बुझेको छ, के हो रियालिटी के हो भन्ने चिज बुझेको छ, उसले राम्ररी एप्रिसिएट गर्छन् होइन होइन।
त्यहाँ अहिलेसम्म त तपाईँहरू ठिक हुनुहुन्छ नि त, तर त्यो प्रमाणले चाहिँ फेरि त्यो त ठिक होइन भन्दो रहेछ फेरि।
प्रमाणले के, म भन्दैछु त तपाईँले के प्रमाण भनेर होइन। तपाईँले पार्टी इस्टाब्लिस गरेको कुरा गर्नुभयो, उहाँसँगको भेटको कुरा गर्नुभयो, उहाँसँगको भेट भएको त यथार्थ हो नि त, रियालिटी हो नि त।
तर सुरेशजी, एउटा दुःख लाग्दो कुरा चाहिँ के हो भने तपाईँले आफ्नो पार्टीमा डिफेन्स गर्नु पायो, it's okay होइन, तर एउटा कुरा के हो भने पुरानो पुरानो चाहिँ मिल्ने, नयाँ चाहिँ नमिल्ने भएको कारणखेरि जे भए पनि तपाईँहरूले राम्रै काम गर्नुभएको छ।
के भन्नुहोस् न होइन?
त्यो चाहिँ
के पुरानोसँग चाहिँ नमिल्ने भन्नुभयो?
पुरानो पुरानो चाहिँ मिल्ने, नयाँ चाहिँ नमिल्ने,
पुरानो पुरानो चाहिँ मिल्ने, नयाँसँग चाहिँ नमिल्ने, नयाँ नयाँ चाहिँ नमिल्ने।
नयाँ नयाँ चाहिँ नमिल्ने।
पुरानो र नयाँको कुरै छैन। हामी सबै मान्छेले समेट्छौँ होइन। जो जसले तपाईँको हाम्रो पार्टीलाई बुझिया छ, हाम्रो पार्टीको मुद्दा एजेन्डा र विचारलाई बुझिया छ, जसले हाम्रो पार्टीले विश्वास गरेको छ, उहाँ खुलेर आउन सक्नुहुन्छ होइन। त्यही भन्न चाहन्छु म।
भनेपछि दलाल, चोर, भ्रष्टाचारी, जस्तो सुकै गुन्डागिर्दी, मोस्ट वान्टेड परेको होला पनि तपाईँको पार्टीमा स्वागत छ।
को चाहिँ छ र क्या मोस्ट वान्टेड भन्नु त? को छ
तपाईँले त्यही भन्नुभएको अहिले?
केन्द्र कमिटीभित्र? को छ? मैले भनेको छ गुन्डा मान्छे मारेको, बलात्कार गरेको देशद्रोहीहरूलाई मैले आउनुपर्छ भनेको छु त।
हो। यही किसिमको नेगेटिभ प्रोपागान्डा चाहिँ छर्ने काम चाहिँ पत्रकारले कहिले गर्नु हुँदैन क्या।
त्यस्तोलाई पनि तपाईँहरूको स्वागत हो,
जर्नलिस्ट भनेको ट्रान्सप्यारेन्सी हुनुपर्छ क्या, होइन?
त्यस्तो मान्छेलाई पनि स्वागत हो तपाईँहरूको। सोधेको कि मैले सोध्नु त पाइयो होला नि त।
तपाईँले सबै मान्छेले आउनु छ, तर अपराधै गरेको तपाईँको होइन, पोलिटिकल पार्टीको त्यहाँको मेम्बर
तपाईँले सबै मान्छे भनेपछि मैले सोध्नु त पाइयो नि त, चोर डाकालाई पनि लिने हो कि तपाईँहरूले कतै भनेर
होइन, सबै भनेपछि के चोर डाकालाई नै मैले केन्द्रित गरेर भनेको छु त तपाईँको, होइन?
हुनसक्छ नि त।
अब समाजमा पनि विभिन्न प्रकारका मान्छे हुन्छन् त, जो पोलिटिक्स गर्छु होइन, म जो चाहिँ म एउटा सोसाइटीको एउटा भोइस बनेर अगाडि बढ्छु र त्यहाँको प्रब्लम्सहरूलाई म सोल्युसनमा ल्याउँछु भन्ने समाजप्रति डेडिकेट भएको मान्छे जो पोलिटिक्समा चाहिँ म आस्था राखेको छ, पोलिटिक्स गर्न चाहन्छ, उस्तो मान्छेलाई हामीले सम्बोधन गर्ने हो, हामीले बोलाउने हो क्या।
नेता भएपछि त कतिवटा प्रकारले गरेर बोल्छ, तर तपाईँहरू अन्तिम तर तपाईँहरू त अन्तिममा त एक्लो पर्नुभयो। अब बालेन र कुलमान मिलिहालेको थाहा पाइयो।
कसरी एक्लो पऱ्यो? त्यत्रो जनता देख्नु भएन भने क्या, लाखौँ जनता त्यहाँ सिपलको चौरमा देख्नुभयो तपाईँको पूर्वको त्यत्रो होइन, हामी कसरी एक्लो छौँ?
बालेन हेत्तिरका सर, त्यस्तो जनता त्यस्तो जम्मा गर्ने त त्यो जादुवालाले पनि टुटुङ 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 बडमरू बजार जम्मा गर्छ हौ सर।
जादुवालासँग नजोड्नु न, फेरि जादुवालासँग नजोड्नु न तपाईँ, होइन, नजोड्नु न जादुवाला कन्सर्टको कुरा नजोड्नु न, त्यो फरक हो क्या, फरक हो।
जादुवाला त्यो कन्सर्ट गर्ने तिनीहरूले पनि मान्छे जुटाउँछन् क्या सर, त्यो भिड जुटाउँछन् क्या।
त्यहाँ चाहिँ के जादु हेर्न आएको के आज हर्क साम्पाङले जादु गरेको हेर्न आएको होइन, होइन?
तपाईँले हर्क साम्पाङको पास्ट हेर्नु त, हर्क साम्पाङ चाहिँ हिजो कस्तो सङ्घर्ष गरेर आएको थियो, एकजना मान्छे उसको साथमा थियो, भिड थियो।
अनि के अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टीको जादु हेर्न आएको आजको जनता, तपाईँको बुझाइअनुसार त्यो भयो
हिजो हर्क साम्पाङ धरानमा एकजना भिड थिएन, भोट थियो। याद गर्नु तपाईँ यति कुरा चाहिँ याद गर्नुहोस्, हर्क साम्पाङलाई चाहिँ भिड चाहिएको होइन, भोट चाहिएको।
होइन? भोट चाहेको त
धरानमा भिड थिएन, भोट थियो। तर अहिले चाहिँ भिड छ, भोट छ कि छैन त्यो त भविष्यले बताउने कुरा हो नि त, तपाईँले ग्यारेन्टी दिने कुरा त होइन।
भविष्य के त? मैले चाहिँ के म के हामीले चाहिँ के त
कहाँ लाखौँ जनता भन्दै हुनुहुन्छ? त्यो रमिता हेर्न आएको मान्छेलाई पनि लाखौँ जनता भन्ने हो तपाईँहरूले? त्यही मान्छेलाई भोटर भन्दै गर्नै हुन्छ कि क्या हो?
तपाईँ भन्नुहुन्छ जोकर सर्कसमा चाहिँ तपाईँको भनौँ न जादुवाला त्यो होइन, जादुवाला र त्यो ए होइन,
अनि जादुवालाले पनि मान्छे जम्मा गर्दैन नि त, कन्सर्टवालाले पनि मान्छे जम्मा गर्दैन नि त। त्यो भिडको कुरा नगर्नुहोस् भनेको क्या, रियालिटी भोटर चाहिँ कति हो भनेर मात्र भन्नु खोजेको
रियालिटी भोटर त त्यो बेला थाहा पाउँछ नि होइन, त्यो बेला थाहा पाउँछ नि त, जब चाहिँ तपाईँको एज अ भनौँ न इलेक्सनमा जान्छ होइन, त्यहाँदेखि अब त्यहाँ रिजल्ट आइसकेपछि थाहा पाउँछ नि होइन।
हो। अनि हो त्यो भन्नुहोस् न त नि। देशभरिबाट 165 निर्वाचन क्षेत्रबाट तपाईँहरूलाई कति मत आउँछ?
हाम्रो अब कति मत आउँछ भनेर ठ्याक्क भन्नलाई के म ज्योतिषी भएन भने केही पनि होइन होइन।
2-3
त्यो बेला म त्यसरी अब के अरे मैले अनुमान सनुमान केही पनि गरेको छैन तपाईँको होइन।
अनुमान होला नि त, एउटा केन्द्रीय सदस्य भइसकेपछि। दोलखा तपाईँको घरबाट
त्यो बेला रिजल्ट जे आउँछ त्योलाई म एप्रिसिएट गर्छु। कसैले भोट हाल श्रम संस्कृति पार्टीलाई हाल्नै पर्छ यदि उहाँले बुझ्ने हो होइन, एनालाइसिस गर्ने हो, श्रम संस्कृति पार्टी के को लागि इस्टाब्लिस भयो र श्रम संस्कृति पार्टीले बोकेको मुद्दा के हो भनेर चाहिँ बुझ्ने मान्छेले हाल्न सक्नुहुन्छ होइन, कसैले जबरजस्ती छैन होइन, हाल्नै पर्छ ए तानेर त्यो गरेर त्यो गर्नुपर्छ। हामी दोलखामा के छ होइन, दोलखामा अब हुँदैन होइन, हामी अब सरसल्लाह गर्छौँ निर्वाचनमा अब को क्यान्डिडेट हुन्छ भन्ने चिज चाहिँ मैले भने नि म ज्योतिषी होइन, 500 कट्छ कि 1000 कट्छ कि होइन, तर राम्रो मत ल्याएर हामी आउँछौँ होइन।
दोलखामा के छ, को उठाउनुहुन्छ? जमानत जफत त हुँदैन है, 500 भोट त कट्छ दोलखामा।
हामी मैदानमा उत्रेको अब एउटा लडाकु जस्तै हो, राजनीतिक मैदानमा उत्रेको होइन। हामी हार स्वीकार्दै स्वीकार्दैनौँ, हामी जित्छौँ भनेरै जाने हो होइन। चाहे 50 भोट आओस् चाहे 100 नै भोट आओस्, हामी त्यो भोटलाई पनि हरेक चिजलाई पनि हामी एप्रिसिएट गर्छौँ। तर अहिले भनेर तपाईँले भने जस्तै कति ल्याउला के ल्याउला भन्ने चिज हामी त्यहाँनिरै छैनौँ क्या होइन।
मुटु लुकलुक कामिरहेको छ, किन भन्नु त्यति त?
किन कामे छ, कहाँ देख्नुभयो है मुटु कामे तपाईँले, कहाँ देख्नुभयो मुटु कामे होइन? तामाङको छोरा हो तपाईँको, तामाङको छोरा हो, सत्यमा अडिग हुन्छ, इमान्दारमा अडिग हुन्छ। हामी झुट बोल्न आउँदैन, हामी सत्य बोल्छौँ। तपाईँको म्यासेज के छ भन्दाखेरि
अन्तमा म्यासेज के छ सर? मैले सोध्नु छुटाएको, तपाईँले भन्नु छुटाएको केही छ?
मैले भन्न छुट्याएको चाहिँ तपाईँले भन्नुभयो अघि कुलमानको विरोध गर्यो, कुलमानलाई चाहिँ समेटेन, त्यो कुरा गर्नुभयो
त्यही त रियालिटी त हो नि।
होइन। अब तपाईँले हो पत्रकारको चाहिँ के हुन्छ भन्दाखेरि उमा डिपेन्ड हुन्छ क्या होइन। उसको चाहिँ के काम हुन्छ भन्दाखेरि मैले बोलेको चिज कसरी चाहिँ त्यहाँ चाहिँ अझ भनौँ न ट्रान्सप्यारेन्सी हिसाबले कसरी स्प्रेड गरिरहेछ होइन।
त्यो त पत्रकारमा नजाउँ न सर, तपाईँको म्यासेज दिनुहोस्, के छ म्यासेज भन्नु?
मेरो म्यासेज त त्यो भनिहालेँ नि, अब कुलमान घिसिङसँग हाम्रो केही पनि छैन होइन, उहाँप्रति हामी एकदम म सम्मान पनि गर्छु होइन। अझै पनि
भित्रभित्र घिरिन मुखले चाहिँ सम्मान
भित्र के घृणा गरेको छ हौ, तपाईँको एउटै सन्तान हो होइन, एउटै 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 जात हो, एउटै ठाउँ हो होइन।
सपोर्ट गर्नुहोस् न, कुलमान घिसिङकोमा जानुहोस् तपाईँ। कुलमान घिसिङलाई, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, भोट केमा के भन्छ बलमा, बिजुलीको बलमा भनेर जानुहोस् न।
किन जानु म, किन जाने?
अनि सम्मान गर्ने मान्छे खेद्न जानु।
के भन्न चाहन्छु भन्दाखेरि होइन, अब भनौँ न हामी के भन्न चाहन्छौँ भने विभिन्न देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ हामी श्रम संस्कृति पार्टी तपाईँको हामी छुट्टै किसिमको एउटा मुद्दा बोकेर आएका छौँ, अरूभन्दा फरक छ, अरूभन्दा अलग छ होइन, अरूभन्दा फरक छ, अरूभन्दा अलग छ।
एकदम सारांशमा
हामीलाई साथ दिनुहोस्, हामी भावी दिनमा साँच्चीकैको त्यो समाजमा चाहिँ तपाईँको जराबाट गाडेर बसेको समस्यालाई हामी निकाल्न सक्छौँ भन्ने एउटा बाचाको सहित भन्न चाहन्छु होइन। यही हो, यति नै भन्न चाहन्छु म।
समय समाज पनि धेरै धन्यवाद। नमस्ते।